कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको र सम्भवतः म्युजिक क्षेत्रमा दुई दशकभन्दा लामो यात्रा तय गरिसक्नु भएको एकदमै चर्चित सङ्गीतकार, चर्चित गायक शंकर थापा इस्माइल आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। उहाँले जति पनि गीतहरूमा पछिल्लो समय सङ्गीत भर्नुभएको छ, जति पनि गीतहरू गाउनुभएको छ, प्राय सबै गीतहरूलाई दर्शकहरूले नोटिस गर्नुभएको छ, सुन्नुभएको छ, हेर्नुभएको छ र मिठा मिठा कमेन्टहरू पनि गरिराख्नु भएको छ। तर दाइलाई कुनै कुनै बेला हामीले रियालिटी सोहरूमा पनि देख्छौँ, तर मिडिया र दाइको सम्बन्ध चाहिँ अलि दूरीमा रहेको जस्तो आभास चाहिँ मैले गरेको थिएँ केही समय अगाडिदेखि नै। सो आज हामी मिडियासँगको दूरी किन रह्यो र साङ्गीतिक क्षेत्रको यो उतार चढाव कस्तो हुँदैछ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
Thank you, नमस्कार, धन्यवाद।
मैले अगाडि नै भने होइन, अलिकति मिडियासँगको दूरी चाहिँ दाइको अलि लामै रह्यो क्या, खासमा किन हो दाइ यस्तो भयो?
होइन, बिच यस्तो अहिले केही बिचको टाइम चाहिँ थोरै ग्याप नै भएको हो। अब अलिकति कामको व्यस्तताहरू होइन, आफू अघि भनिसक्नुभयो इन्ट्रोड्युस गर्दा गर्दा कि एउटा सङ्गीतकार, एउटा गायक अनि कुनै समय प्रशिक्षण पनि भएर धेरै सेक्टरमा इङ्गेज हुँदै गर्दाखेरि त्यो टाइमहरू पनि म्यानेज गर्न नसक्नु र पछिल्लो टाइम अब मिडियाहरू पनि डिजिटल हुँदै गएपछि होइन, अब धेरै प्रकारले अब हामीले गर्ने गीतहरू, विमोचनहरू, रिलिजहरूमा त अभियसली हामी मिडियासँग साक्षात्कार भइराखेकै हुन्छौँ। तथापि पनि यो इन्टरभ्यूहरू होइन, यसरी चाहिँ अब टक सोहरूमा चाहिँ अलिकति कम नै भएको हो पछिल्लो टाइम चाहिँ।
किन दाइ मिडियाले?
त्यस्तो रिजन चाहिँ केही पनि होइन, मलाई अब गुनासो पनि छैन।
हजुर
अब यो मिडियाको पनि आफ्नो एउटा हरेक जस्तो हामी लामो समयसँग यो क्षेत्रमा समय बिताइसकेपछि जहिले पनि नयाँ फेसहरू, अपकमिङ ट्यालेन्टहरूको पछि मिडिया लागेको मलाई आभास फिल हुन्छ कि त्यो राइट पनि हो।
हजुर
हामीले आफ्नो कामबाट अब एकचोटि फेस रिभिल भइसकेको मान्छे कामले नै हामी चिनिने हो भन्ने एउटा चाहिँ आत्मविश्वास पनि हो। सँगसँगै अब नयाँ आउनेहरूलाई बेसी मिडियाले पनि फोकस अनि खोज्ने काम भएको होला पनि सायद अलिकति पछि परेको होला।
ओके, तर तपाईँ जतिको मान्छे मिडियामा नदेखिनु त विडम्बना हो नि होइन?
होइन यस्तो, तर म सकभर मैले बोलाएको टाइममा आजसम्म इग्नोर गरेको छैन।
एक्ज्याक्टली हो।
समय मिलेसम्म भ्याएसम्म होइन। अब कहिलेकाहीँ चाहिँ त्यस्तै भनिहाल्यो, व्यस्तताले भ्याइँदैन, त्यो अर्कै पाटो हो। अदरवाइज मिडियासँग जति हामी साक्षात्कार हुन पायो त्यति नै पब्लिकसँग हाम्रो एउटा कनेक्सन, अझै एउटा चाहिँ चिरपरिचित अब फेस भने नाम मात्रै भन्दा को हो शंकर थापा इस्माइल भन्ने पनि धेरै छ अहिले होइन।
हो हो हो
जति रिभिल हुन पायो त्यति त हाम्रो लागि पनि फाइदाको कुरा हो। सो त्यस्तो तिक्तता, त्यस्तो गुनासो होइन। के भयो त्यसको ठ्याक्कै एक्ज्याक्ट रिजन चाहिँ थाहा छैन। समग्रमा चाहिँ कार्यव्यस्ततै होला।
ओके, साह्रै व्यस्त पनि हुनुहुन्छ होइन?
व्यस्त चाहिँ व्यस्तै छु हिजो आज।
एकदमै। त्यही त इस्माइल नाम जोडिएको छ दाइ, धेरै अन्तर्वार्ताहरूमा यसको डेफिनेसन तपाईँले दिइसक्नु भएको छ, एउटै छ होइन?
एउटै छ डेफिनेसन
यो इस्माइल भन्दै गर्दाखेरि कस्तो क्याची नाम के दाइ, ठ्याक्कै माइन्डमा होइन, शंकर थापा अनि इस्माइल भनेर भन्दै गर्दा ओ गायक सङ्गीतकार भन्ने ठ्याक्कै माइन्डमा पर्छ।
है।
यो इस्माइलको रिजन चाहिँ के हो दाइ?
सबभन्दा पहिला चाहिँ अब मैले शास्त्रीय सङ्गीत पढ्दै गर्दाखेरि अब हामी अभियसली भारतीय सङ्गीतसँग धेरै प्रभावित, हिन्दी गीत सङ्गीत धेरै सुन्ने अनि अब त्यसको स्रष्टा सर्जकहरूलाई पनि धेरै माग गर्ने, त्यहाँका जुन अग्रज सङ्गीतकारहरू इस्माइल दरबार भन्ने जुन हुनुहुन्छ नि, उहाँको चाहिँ म ठुलो फ्यान थिएँ त्यतिखेर।
हो हो
त्यो बेलामा त्यो तडप तडप के इस दिल से भन्ने उहाँले गर्नुभएको त्यो गीतहरू थुप्रै त्यस्तो एकदमै सुमधुर गीतहरू, उहाँको सङ्गीत सिर्जनाको एकदमै म फ्यान थिएँ। अनि जब म नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो पहिचान बनाउनलाई आएँ, आफ्नो ज्ञान होइन, आफ्नो कला, आफ्नो गिफ्ट बोकेर आएँ यो क्षेत्रमा होइन, ईश्वरले दिएको एउटा वरदान हो नि त यो त।
हो हो
सो त्यो बोकेर आउँदै गर्दा शंकर थापा त धेरै अलिक कमन नाम के, मैले यसो हेरेँ अब केही अग्रजहरू मसँग त्यतिखेर साथमा हामीले धेरैको त्यो एउटा टाइटल राख्ने एउटा प्रचलन पनि थियो के होइन।
थियो थियो।
अनि त्यो किन राख्छन् होला, सायद त्यसले मान्छेलाई केही अलग बनाउँछ कि, ट्याक्कै चाहिँ नि अब यस्तो नाम होस् कि अब शंकर भन्ने त कमन नाम हो नि त, धेरै अब चाहिँ नि राखेको हुन्छ होइन।
हो हो।
सो मैले स्माइल झुन्ड्याइदिएपछि चाहिँ त्यो विशेषता चाहिँ मसँग मात्रै होस् र मेरो नेचरमा पनि म प्रायः हँसमुख मान्छे हो होइन। सो सबै कुराहरू स्माइल दरबारसँग प्रभावित भएको अनि आफूलाई केही फरक एउटा टाइटल दिउँ भन्ने एउटा चाहिँ भित्रैबाट एउटा इच्छा भएको र स्वभावले पनि म हाँसी नै राख्ने, त्यति रिसाएको चाहिँ म धेरै कम रिसाउँछु होइन।
हो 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 हो।
यी सबै कुराहरूको रिजन यति नै हो है।
ओके, यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँको एकदमै उच्च स्थान छ, एकदमै छुट्टै स्थान छ मैले बुझेअनुसार होइन?
हजुर, छुट्टी स्थान त होला, उच्च त भन्ने चाहिँ म
उच्च भन्न मिल्यो नि, 2 दशकभन्दा लामो यात्रा।
होइन। यो म चाहिँ कस्तो भने उच्च निच भन्दा पनि हामीले आफ्नो विवेकले भ्याएसम्म श्रोताहरूको टेस्ट अनुसार गीत सङ्गीतमा स्तरीयता अनि समय सापेक्ष सबै चिजलाई समेटेर जाने कोसिस चाहिँ म गर्छु।
हो हो हो।
कति एक टाइम यस्तो थियो रेगुलर मेरो ब्याक टु ब्याक हरेक गीत हिट हुने, ट्रेन्डिङमा आउने, त्यो चाहिँ एउटा चाहिँ फेज थियो।
हो हो, आउने हो हो।
अब अहिले पनि गीतहरू सबै धारको गरी नै राखेको छु। त्यसले चाहिँ कस्तो हुन्छ नि, मार्केटमा एउटै मान्छे सधैँभरि छाइरह्यो भने चाहिँ त्यो हिट, कति डाउन टु अर्थ भएर यति राम्रो राम्रो काम गर्ने सङ्गीतकर्मीहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदम सम्मान गर्न चाहन्छु।
हो हो हो।
नोटेबल देखिएको, चर्चामा आएको, भ्युज धेरै बटुलेकोलाई मात्रै त्यो उत्सव होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्ज्याक्टली, हो हो हो।
कला साधनाले भरिएको एउटा आफ्नो टेस्ट पनि हुन्छ। सङ्गीत भित्र हामीले धेरै फराकिलो हाँगाहरू छ क्या सङ्गीतको, कुन हाँगोमा हामीले गएर चाहिँ कुन हाँगोलाई पक्रेर काम गर्ने भने कुनै चाहिँ एउटै धारमा बसिराख्नु भएको छ, कसैले चाहिँ सकभर आफूलाई अलिकति भर्सटाइलिटी पेस गर्ने, प्रस्तुत गर्ने कोसिस गरेर आउँछ।
हो हो हो।
म चाहिँ समयअनुसार कुनै टाइम एउटा एकदम आफ्नो क्लासिकल म्युजिक बेस हो, म सुगम सङ्गीत गजलहरू धेरै गरेर आएको, बिचमा म्युजिकल ट्रेन्ड चेन्ज हुने बित्तिकै अलिकति डान्सिङ प्याटर्न नेपाली गीतमा मेरो एक छत्र धेरै आयो होइन।
हो हो हो।
अनि त्यसले चाहिँ मलाई धेरैलाई चाहिँ अलिकति के चाहिँ मलाई त्यतिखेर थोरै एउटा एक खालको पपुलारिटी सँगसँगै एउटा चाहिँ नि शंकर थापा इस्माइल चाहिँ डान्सिङ नम्बर मात्रै गर्ने सङ्गीतकार हो कि क्या हो भन्ने त्यो नर्मल पब्लिकलाई चाहिँ त्यो इमेज एउटा चाहिँ बस्यो।
एकदमै धेरै हो। पनि भने हो हो।
तर म त्यो इमेजलाई चिर्नको लागि पछिल्लो टाइममा फेरि हर प्रकारको गीतहरू, इभन नेपाली म्युजिकमा हुने भेरिएसन, पप मेलोडी, लोक मेलोडी होइन, आधुनिक मेलोडी, गीत गजल, सुफी धारको गीतहरू लगायत हिन्दीसम्म पनि मैले धेरै जनरमा आफूलाई प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। अनि सबैले आफ्नो ढङ्गले गरिराख्नु भएको छ। सो सबैप्रति उत्तिकै सम्मान र उत्तिकै एउटा चाहिँ के भन्छ त्यसलाई स्तर होइन राख्न चाहन्छु।
ओके।
हो, अग्रजहरू हामीभन्दा दुई दशक अगाडि एक दशक अझै पार गरेकोहरूलाई चाहिँ हामीले अलवेज चाहिँ त्यो स्थानमा चाहिँ पुग्नुपर्छ। मलाई त आफूलाई अझै केही गर्नै छ जस्तो लाग्छ होइन, अझै पनि म चाहिँ एउटा स्ट्रगल फेजमै छु जस्तो लाग्छ। सो एउटा लेभल अझै तयार गरिसकेको छुइनँ जस्तो लाग्छ कि। सो क्रियाशील छु मात्रै भन्न सक्छु है।
ओके, जस्तो दाइको स्वर असाध्यै मिठो छ होइन, प्राय सबै मेलोडीका गीतहरूमा चाहिँ असाध्यै मिठो सुनिन्छ कि, जस्तो दाइले गाउनुभएका डान्सिङ नम्बरका गीतदेखि लिएर होइन, आधुनिक विधाकादेखि लिएर हरेक खालका गीतहरूमा चाहिँ एउटा छुट्टै खालको मिठास छ।
धन्यवाद। हजुर,
र पनि दाइ गायनमा भन्दा सङ्गीतमा अलि बढी अगाडि हुनुभयो क्या दाइ, यो खास के रिजनले गर्दाखेरि हो?
यस्तो हो, अब नेपालमा एउटा गायनमा लाग्दै गर्दाखेरि तपाईँले सपोर्ट पाउनु भएन भने गायकहरूलाई धेरै गाह्रो छ है।
एकदमै हो हो
अब म जुन टाइममा म चाहिँ 60 साल 58 सालदेखि इन्डस्ट्रीमा छिरेँ, सबैले राम्रो भन्नुहुन्थ्यो होइन।
हो हो हो
क्लासमा पनि म एउटा टप नै स्टुडेन्ट हो, म्युजिक पढ्दाखेरि पनि मैले राम्रो गरेको थिएँ, गुरुहरू सबैले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि राम्रो गाउँछ पनि भन्नुहुन्थ्यो।
हो हो हो।
धेरै अग्रज सङ्गीतकारहरू होइन, त्यो एउटा चाहिँ टाइम टाइममा आउनुहुन्थ्यो हामीलाई सुन्नलाई। त्यहाँ हाम्रो इन्स्टिच्युटले त्यो खालको एउटा प्रावधान तयार गरेको थियो। उहाँहरूले सबैले भाइको राम्रो छ, राम्रो छ है, भोकल गायकी एभ्रिथिङ राम्रो छ भन्ने, तर मैले साथ सपोर्ट कसैको पनि पाइनँ क्या। सो अहिले मैले आफ्नो लागि त म आफै गर्नुपर्छ भन्ने मलाई एक खालको हिट भयो कि। अनि म अनायासै म कम्पोजमा चाहिँ होमिएँ। कम्पोज गर्दै जाँदाखेरि अब अरूले अपर्च्युनिटी नदिएपछि त म आफ्नो लागि आफै गर्ने भएँ नि त होइन।
हो हो हो।
त्यही दौरान म कम्पोज सृजनामा लिप्त हुँदै गएँ। अब मेरो सृजनाको पनि कदर हुँदै गयो होइन। गायनमा पछि अब कम्पोज गर्दै गर्दा आफ्नै समकालीन साथीभाइले ओहो यो गीत मलाई मन पऱ्यो म गाउँछु भन्न थालेँ, अर्कोले मलाई म गाउँछु है भन्दै भन्दै एउटा दुईवटा गीत मार्केटमा आउनु थालेपछि अरूले पनि खोज्न थाल्नुभयो।
हो हो हो।
अनि एउटा व्यावसायिक हिसाबले एउटा कम्पोजर भएर चाहिँ म धेरै बिजी हुन थालेँ। अनि म कहिलेकाहीँ आफ्नो लागि पनि गीतहरू गर्छु, नगरेको होइन, गरि नै राखेको छु। तथापि पनि हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले, कामको हिसाबले सङ्गीत सिर्जना चाहिँ बेसी नै भएको कारण चाहिँ त्यो पनि हो।
एकदमै हो, एकदमै मिठो पनि त सुनिन्छ नि तपाईँका सङ्गीतमा भएको गीतहरू।
त्यो एउटा ब्लेस्ड पनि होला क्या। अब मलाई त्यो सिर्जनै गर्नलाई चाहिँ सायद गडले चाहिँ नै पठाउनु भएको रहेछ भन्ने मलाई फिल भए पनि गाउँदा पनि म गाउँछु, तर बेला बेलामा मेरो भोकलमा अलिकति प्रब्लम चाहिँ आइरहेको हुन्छ। त्यसले गर्दाखेरि होइन, म सङ्गीतमा लागेको यत्रो वर्ष भयो, सङ्गीतभित्रै आफ्नो चाहिँ एउटा चाहिँ सिपलाई, एउटा साधनालाई मैले चाहिँ प्रस्तुत गर्नुपर्छ, कुनै न कुनै माध्यमबाट त गर्नु पऱ्यो। गायनमा नसकेदेखि सङ्गीत सिर्जना गरेर भए पनि गर्नु पऱ्यो भन्ने पनि भयो कि बिचमा एक टाइम मेरो भोकलमा धेरै नै प्रब्लम पनि क्रिएट भएको थियो। धेरै रियाज गर्दाखेरि, धेरै साधना गर्दाखेरि सिक्ने सिकाउने काम एकैचोटि धेरै लोड भएको थियो कि भोकललाई। त्यतिखेर भोकलमा त्यो प्रब्लम आउँदाखेरि मैले सङ्गीतमै रहेर मैले के गर्न सक्छु त भन्दाखेरि सिर्जना गर्ने त मसँग अलरेडी चाहिँ ब्लेस्ड छ, त why not म सङ्गीत सिर्जना गर्ने। त्यो पिरियडमा पनि मैले धेरै सङ्गीतहरू कम्पोजिसन गर्दाखेरि मैले त्यो टाइममा गरेको सबै गीत रेकर्ड भयो क्या फेरि। अनि मलाई आशा पनि लाग्यो होइन, मलाई चाहिँ यतापट्टि पो बढी दिएको छ क्या गडले एउटा गिफ्ट भन्ने जस्तो पनि फिल भयो। अनि गाउनलाई त बोलाउनु हुन्न, तर सङ्गीतको लागि चाहिँ धेरै नै त्यो त्यही भएर पनि हो।
ओके, आज हामीले यसरी पनि बुझ्नुपर्छ, अहिलेका चर्चित जति पनि अनुहारहरू छन् नयाँ पुस्ताका, आफूलाई मै हुँ भनेर हिँड्नेहरू पनि छन् कति धेरै नयाँ पुस्ताहरू होइन, तर ती सबैलाई मै हुँ बनाउनेमा चाहिँ शंकर थापा इस्माइल पनि पर्नुहुन्छ प्राय कतिलाई, धेरैलाई, केहीलाई।
हजुर छ, डेफिनेटली छन् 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 सबैलाई होइन, ती मध्ये केहीलाई होइन। जे होस्, मैले विशेष गरी मलाई लागेकै जुन मैले सङ्गीत सिक्दै गर्दा म आउने टाइममा म पनि राइजिङ हुनु पर्यो भनेर जुन एउटा स्ट्रगल गरिरहेको टाइममा मैले कसैको साथ सपोर्ट नभेटेको टाइममा अहिले आउने भाइ बहिनीहरू जति पनि ट्यालेन्ट होस् उनीहरूलाई चाहिँ त्यो फिल नहोस्। सकभर म चलिरहेको हिट भएकोहरूलाई भन्दा पनि ट्यालेन्ट भएको र अवसर नपाएकोहरूलाई नै मैले धेरै क्यारी गरेको हो। र त्यो दौरान उहाँहरू धेरैजना इस्टाब्लिस पनि भइसक्नु भएको छ होइन, मभन्दा माथिल्लो लेभलमा पुगिसक्नु पनि भएको छ होइन।
भइसक्नुभयो।
अब नाम नलिउँ, लगभग मैले नेपाली म्युजिक इन्डस्ट्रीमा मभन्दा पछि आउने हरेकसँग काम गरेको छु, अब अग्रजहरूसँग नै सबैसँग काम गरेको छु है।
ओके, ठ्याक्कै दर्शकहरूलाई रिकल गर्नको लागि के दाइ, सेल्फी हानौँला भन्ने गीत यति धेरै चल्यो कि त्यसको कुनै मापन नै छैन के, एकदमै धेरै राम्रो भयो होइन कार्टुन क्रुसँगको तपाईँको।
हजुर, त्यो राम्रो भयो, त्यो धेरै चल्यो। हजुर, कार्टुन क्रुसँग पनि भयो। त्योभन्दा अगाडि नै मैले चाहिँ बनाएको थिएँ, सङ्ग्स नेपालबाट आएको थियो होइन।
हो हो हो, सङ्ग्स नेपालबाट आएको थियो।
अब त्यो बेलामा कम्पनीसँग के के कुरा नमिलेर हामीले त्यहाँबाट निकाल्यौँ त्यो भिडियो, फेरि आरबीबाट हाल्यौँ होइन। पछिल्लो यो पछि हो फेरि मैले कार्टुन क्रुसँग त गरेको। त्यतिखेर चाहिँ पहिला मैले लक्ष्मी नेपाली बहिनीसँग डुएट गरेको थिएँ, पछि चाहिँ ममता गुरुङ बहिनीसँग गरेँ।
हो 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 हो।
त्यो अहिले चाहिँ कार्टुन क्रुमा जे होस् त्यो निकै ऊ पनि छ र जे होस् अब भ्युज कहाँ के भन्दा पनि देशभित्र देश बाहिर सबैतिर गुन्जेको रहेछ। अनि मेरो चाहिँ जहाँ जाँदा पनि सेल्फी हानुला भन्दाखेरि चाहिँ त्यसले नै विशेष गरी मलाई पहिलो आइडेन्टिटी मलाई शंकर थापा स्माइल चाहिँ गायक अनि सङ्गीतकार रहेछ भन्ने चिनाएको चाहिँ त्यही गीत नै हो।
एक छत्र राज गरेको गीत हो नि। हो। ओके दाइ, थोरै आज सुनौँ।
गाइदिउँ?
गाउनु पऱ्यो।
ओके ठिक छ, गाइदिउँ त थोरैलाई नै। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you, यति मात्रै।
वाउ, अहिलेसम्म पनि एकदमै राम्रो सुनिन्छ यो गीत।
जे होस् यस्तो हो, अब हुन त हामीले योभन्दा धेरै ओझिलो गीतहरू, धेरै ओजनदार गीतहरू गरेको होइन।
ओहो।
हाम्रो त्यो बेलामा टिम थियो कि डिपी खनाल गीतकार मित्र, अनि उदयराज पौडेल अहिले त यहाँ हुनुहुन्न, क्यानाडा हुनुहुन्छ, उहाँ चाहिँ एरेन्जर। हामी तिनजनाले एउटा म्युजिक कम्पनी पनि इस्टाब्लिस गऱ्यौँ। यही गीतबाट हामी तिनजना चाहिँ विशेष गरी बाउन्ड्रीमा आयौँ।
ओहो।
काम त पहिलेदेखि गरिरहेको थियौँ, तर एउटै टिम भएर अब हामीले एउटा चाहिँ म्युजिकल टिम बन्नुपर्छ भन्ने एक खालको अभिधारणा चाहिँ त्यहाँबाट हामीले तयार गऱ्यौँ यो गीत गर्दै गर्दाखेरि। अनि भन्नुहुन्थ्यो शङ्करजी यार तपाईँ धेरै राम्रो राम्रो स्तरीय सुन्नलाई आनन्द आउने अलिकति क्लासिकल बेसको होइन, जे होस् एउटा स्तरीय गीत सृजना गर्ने मान्छे कहाँ यस्तो गीत गरिरह, मलाई मेरै साथीहरूले भन्थे कि होइन अब यस्तो हो, गीत हर प्रकारको गर्नुपर्छ होइन, दिइरहेको छु त त्यो गीत गरिरहेको छु भने म एउटै धारमा सधैँ किन हिँड्नु त होइन। सो that मलाई पनि केही फरक गर्नु मन लाग्यो होइन, के गर्दाखेरि डिफ्रेन्ट हुन्छ, के गर्दाखेरि पब्लिकलाई केही नयाँ चिज आयो भन्ने हुन्छ, त्यसको खोजीमा जहिले पनि सिर्जना गर्ने मान्छे हुनुपर्छ।
ओहो।
अनि सो मैले पनि त्यही हिसाबले गरेको। यो त साह्रै लाइट सङ भयो, साह्रै हलुङ्गो सङ भयो, यसको चेन्ज गर्नुपर्छ क्या यसलाई भन्दा होइन यही गरौँ जे छ। मलाई चाहिँ खै भित्रबाट एउटा हिट भइरहेछ, मलाई चाहिँ यो गीत केही जस कमर्सियल बन्छ भन्ने हिसाब किताबले, अनि नभन्दै त्यो गीत राम्रो भयो है।
सायद त्यही गीतबाट नै एक लेभलको सफलता भयो, पहिचान भयो नि त होइन?
पहिचान बन्यो कि एक्ज्याक्टली। हो, भित्रभित्र थियो तपाईँको सोको नाम जस्तै, भित्र पछाडि थियो, अडियन्सले चिन्दैन थियो, पछाडि बसेर त काम गरिरहन्थ्यौँ होइन, तर फ्रन्टमा आउने माध्यम चाहिँ सेल्फी आनेमा नै भयो है।
ओके। चिन्दैन थियो। ओके, अब हामी गोर्खातिर जाउँ होला है।
आहा, गोर्खा पनि पुगौँ ल, ठिक छ भाइ।
गोर्खा पुगौँ होला, तपाईँ जन्मेको ठाउँ होइन, तपाईँको जन्मभूमि।
आहा, सरी, हजुर हजुर हजुर।
आज शंकर थापा इस्माइल एउटा साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै स्थान बनाउँदै गर्दा गोर्खालाई कसरी सम्झिने?
गोर्खा त अब अभियसली एउटा चाहिँ पुर्खाहरूको भूमि होइन, मैले धेरै समय बिताउन नपाए पनि बाल्यकाल चाहिँ बित्यो होइन। गोर्खा एउटा चाहिँ अब नेपालको इतिहासमा छुट्टै महत्त्व बोकेको ठाउँ होइन, पृथ्वीनारायण शाहदेखि लिएर अब धार्मिक हिसाब किताबले पनि धेरै महत्त्व बोकेको ठाउँ हो।
एक्ज्याक्टली। हिसाबले पनि।
सो अब आफ्नो पुर्खाहरूको एउटा चाहिँ जन्मथलो र म पनि बाल्यकाल बिताएको ठाउँ। त्यतिखेर त मलाई साङ्गीतिक क्षेत्रमा आउँछु भन्ने त्यो कल्पना पनि गरेको थिइनँ होइन। जे होस् माया लाग्छ मलाई अब त्यो आफ्नो ठाउँको, म बेला बेलामा गइ पनि राख्छु होइन, किनभने आफ्नो माटोसँग त हामी जहिले कनेक्टेड हुन्छौँ नै, किनभने आफ्नो अलमोस्ट धेरै रिलेटिभ्सहरू पनि त्यहीँ हुनुहुन्छ होइन। त्यो भएर अब गोर्खा त सधैँभरि दिल दिमागमै छ नि।
ओके,
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
यो गीत सङ्गीतको यात्रा चाहिँ दाइ कसरी तय भयो?
आहा
अब जति बेला तपाईँ आउनुभयो 58 59 60 सालको त्यो दशकमा, त्यति बेला त असाध्यै गाह्रो थियो।
आहा,
अब त्यति बेला सायद रेडियो नेपाल, एनटिभी लगायतका केही च्यानलहरू मात्रै थिए होइन, जुन सरकारी लेभलबाट मात्रै आउँथ्यो।
गाह्रो थियो, धेरै गाह्रो थियो। केही मात्रै थियो। हो हो, हजुर,
यसरी पर्सनल इन्भेस्ट गरेर खोलिएका टेलिभिजनहरू एकदमै कमै मात्रामा थिए, कमै थिए अथवा छँदै थिएनन् त्यति बेला त।
कम थिए कम थिए। आहा, हामीलाई त हो हो, थिएन थिएन।
च्यानल नेपाल लगायतका मात्रै थिए होइन, नत्र थिएनन्। त्यो भएको भएर कतिको गाह्रो थियो दाइ त्यति बेलाको समय। आज ठ्याक्कै स्मरण गर्नुपर्दा तपाईँ त रेडियो नेपालमा पनि गीत गाउनुभएको गायक होइन, धेरै छ तपाईँसँग इतिहास धेरै जोडिएको छ। त्यो भएको भएर
हेर्दा कलिले देखियो पनि मान्छे पुरानो।
मान्छे पुरानै हुनुहुन्छ। ठ्याक्कै स्मरण गर्नु पर्यो भने चाहिँ दाइ आज के के कुराहरू टक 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 याद आउँछ?
हजुर, यहाँले भने जस्तै म्युजिकमा धेरैले नेपालमा चाहिँ स्ट्रगलै गरेको छ, किनकि हामी मध्यम वर्ग परिवारबाट बेलङ राख्ने मान्छेहरू होइन।
ओहो
अनि त्यही माथि पनि त्यो ट्रेन्ड भनेको छोराछोरीहरूले कि मजाले पढिदियोस् कि चाहिँ आर्मीमा भर्ती भइदियोस् होइन, कि चाहिँ देश विदेश गइदियोस् र भविष्य चाहिँ सिक्योर गरोस् भन्ने आमा बाउ प्यारेन्ट्सको धारणा हुँदाखेरि यो गीत सङ्गीतलाई त व्यावसायिक हिसाब किताबै थिएन त्यतिखेर।
हो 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 थिएन थिएन।
गीत सङ्गीत ठिक छ, काम चाहिँ के गर्छस् भन्ने खालको के गाउँमा गयो भने पनि त्यो खालको एउटा समय। इभन घरमा पनि परिवारले होइन गीत गाएर त के गर्छ र भविष्य बन्छ र भन्ने टाइपको बेलामा पनि मलाई कता कता त्यो बाल्यकालदेखि नै गीत सङ्गीतप्रति एकदमै लगाव है। घरमा एउटै रेडियो हुन्थ्यो, रेडियोलाई चाहिँ जहिले मेरो मभन्दा दाई अनि दाईभन्दा माथि एकजना दिदी, अनि म चाहिँ माइलो हो, दाई जेठो, तर दाईभन्दा पनि एकजना दिदी हुनुहुन्छ होइन।
ए हजुर।
अनि र पनि गीत सङ्गीतको लागि त्यो रेडियो खोसाखोस हुन्थ्यो होइन। हामी अब छोटा छुट्टै बस्थ्यौँ कि, रुम चाहिँ छोटा छुट्टै हुन्थ्यो सुत्ने पढ्ने। अनि मेरै त्यो राति सुत्ने बेलामा रेडियो चाहिँ मैसँग हुनुपर्ने, किनभने म चाहिँ सङ्गीत प्रेमी थिएँ नि त।
हो हो हो।
त्यसरी चाहिँ यात्रा हुँदा हुँदै काठमाडौँ छिरिसकेपछि 58 सालतिर सङ्गीत सिक्ने पनि कुरा रहेछ भन्ने मलाई थाहा थिएन त्यो बेलामा। सङ्गीत भनेको यो गड गिफ्टेड हो, कसैलाई केमा गिफ्ट होला कसैलाई केमा गिफ्ट होला होइन, त्यस्तै त्यो जन्मदै त्यो लिएर आएको वरदान हो, मान्छेले आफ्नै ट्यालेन्टले त्यत्तिकै गर्ने होला जस्तो लाग्थ्यो। काठमाडौँ प्रवेश भएपछि यसो हिँड्दाखेरि सङ्गीत सिकाइन्छ, सङ्गीत पाठशाला म्युजिक स्कुलहरू देखेपछि अनि मेरो 58 साल 60 सालको बिचको टाइममा म चाहिँ सङ्गीतमा चाहिँ छिरेँ होइन। स्ट्रगल थियो, अब आफूले काम गर्नुपर्ने, आफ्नो लागि यहाँ बस्ने खाने सबै व्यवस्था आफैले म्यानेज गरेर म्युजिक पढ्नुलाई पढ्ने होइन।
ओहो।
त्यो एकदम स्ट्रगलै थियो। हामीले कतिखेर काम गर्ने, कतिखेर पढ्ने, कतिखेर सिक्ने होइन, फेरि रियाज गर्ने, त्यो यसो गएर दिमाग मात्रै चलाएर हुने कुरा होइन, यो प्र्याक्टिकल सब्जेक्ट पनि हो। जति तपाईँले साधना गर्नुहुन्छ त्यति तपाईँको चाहिँ नि खारिँदै जाने कुराहरू हो होइन।
हो हो हो।
कुनै सब्जेक्ट त हुन्छ नि दिमागमा राखेपछि तेज दिमाग हुनेले त नरटे पनि त्यो त त्यसमा ग्रो गर्ने कुरा हो।
आउने खालको हुन्छ। हो हो।
तर सङ्गीत चाहिँ यो प्र्याक्टिकल सब्जेक्ट भएको हुनाले जति तपाईँले साधना गर्नुभयो त्यो साधना गर्ने टाइम निकाल्नु पनि गाह्रो हुन्थ्यो होइन। इभन त्यो टाइममा हामीलाई महिनाको फी तिर्न पनि गाह्रो हुन्थ्यो कि, त्यस्तो स्ट्रगल गरेर आइयो होइन। सोचेको थिएँ, मलाई ठुलो सपना थिएन। मैले एउटा जुन म जुन गीत सङ्गीतको मात्रै लभर थिएँ कि म मेरो आवाजमा मैले एउटा हार्मोनियम बजाउँदै आफ्नै सन्तुष्टिको लागि आफूलाई मनपर्ने गीतहरू गाउन सकौँ भन्ने त्यति आशा बोकेर म म्युजिक सिक्न छिरेको।
हो हो हो।
तर जब चाहिँ सङ्गीतमा ग्रो हुँदै गइयो, यो आशा, इच्छा र अभिलाषा भन्ने कुराको चाहिँ सीमा हुँदो रहेछ, बढ्दै जाने कुरा रहेछ कि। सो मेरो जीवनमा पनि त्यही भयो। मैले एउटा सानो आशा बोकेर सङ्गीतमा आफ्नै सन्तुष्टिको लागि छिरेको थिएँ। पछि त्यो 2 वर्ष 3 वर्ष समय बित्दै जाँदा 4 वर्ष 5 वर्ष हुँदै 8 वर्ष बित्दै जाँदाखेरि सङ्गीतमा जे होस् मलाई मेरो समकालीन साथीहरू, अग्रज गुरुजनहरू धेरैको आशीर्वाद छ, धेरैको शुभकामना छ मेरो जीवनमा।
हो हो हो।
किनकि मेरो मेहनतलाई देखेर, मेरो लगनशीलतालाई देखेर उहाँहरूले यो मान्छे चाहिँ केही बन्छ है, सङ्गीतमै यसले चाहिँ के गर्छ है, अबको 5 वर्षमा चाहिँ एउटा स्टारमा चिन्न पाऊँ, तपाईँको एउटा सेलिब्रेटी आर्टिस्टमा हेर्न पाऊँ भन्ने धेरैले त्यो एउटा शुभकामना पनि दिनुहुन्थ्यो। जब जब म गीतहरू प्रस्तुत गर्थेँ, गाउँथेँ होइन, अनि झन् झन् त्यो इच्छा शक्ति बढ्दै गयो कि अब त मैले त नेपालमा एउटा कलाकारै भएर चिनिनुपर्छ है, आफ्नो पहिचान यही क्षेत्रबाट बनाउनुपर्छ है, अब योभन्दा मेरो अरू कुनै विकल्प छैन भन्ने मैले सबै कुरा अवसरहरूलाई ठुक्र्याएर टोटल्ली म्युजिकमै म डेडिकेटेड भएर लागेँ। अनि अब रेडियो नेपाल एउटा प्लेटफर्म बन्यो होइन।
ओहो।
धेरैचोटि 3 चोटि रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा भाग लिँदै गर्दाखेरि तेस्रोचोटिमा चाहिँ मैले प्रथम भएँ गायनमा होइन।
ओहो।
त्यो एचिभमेन्ट थपियो त्यो 69 सालमा, धेरै पछि हो त्यो चाहिँ।
कति सालतिरको दाइ त्यो कुरा?
अब रेडियो पहिला सिकेरै मात्रै बसियो, अनि अब चाहिँ अलिकति बाहिर निक्लिनुपर्छ भन्ने हुँदाखेरि चाहिँ पहिला त आफूलाई केही एचिभमेन्ट, अब त्यो बेलामा त एउटा कलाकार हुँ अथवा तैँले के गरी सिक्ने त ठिक छ, सिकेरै बसेको होस्, कहाँ कहाँ के के एचिभमेन्ट गरिस् त भन्दाखेरि त रेडियो नेपाल एउटा यस्तो प्लेटफर्म थियो, त्यहाँबाट चाहिँ हामी हेर्थ्यौँ नि त, जस्तै अग्रजहरू नारायण गोपालहरूदेखि लिएर होइन, चाहे तारा देवीहरू, रामकृष्ण ढकाल दाईहरू, चाहिँ जगदीश समाल सरहरू, राजेश पाल दाईहरू, यी सबै चाहिँ त्यो रेडियो नेपालबाट अन्जु पन्त दिदीहरू, उहाँहरू सबै फर्स्ट भएर आएकोहरू।
त्यही त, त्यही त। तारादेवी, ढकाल दाईहरू। हो हो।
अनि रेडियो नेपालमा फर्स्ट भएपछि चाहिँ बल्ल हामीले काम पाइन्छ कि क्या हो, एउटा लाइसेन्स प्राप्त हुन्छ भन्ने एउटा चाहिँ मानसिकता थियो कि।
हो हो।
त्यो बेलामा मिडियाहरू पनि एकदम कम थियो होइन। अनि रेडियो नेपालबाट चाहिँ नि त्यहाँबाट फर्स्ट भएपछि स्वर परीक्षा पनि त्यसै पास भयो भन्ने हिसाब किताबले गुरुहरूले लानुहुन्थ्यो डोराएर। दोस्रोचोटि पनि त्यत्तिकै केही भएन, तेस्रोचोटि त्यस्तै हुँदै मैले तेस्रोचोटिमा चाहिँ त्यहाँ टप नै गरेँ रेडियो नेपालमा।
ओहो।
अनि पछि आएर त सङ्गीतमा पनि टप गरेँ मैले। अब पछि त्यो रेडियो नेपालमा मेरै सङ्गीतमा धेरैलाई मैले टप गराएँ पनि होइन। एक अस्तिको गएको साल त हिस्ट्री नै राखेँ मैले एउटा, मेरै कम्पोजमा गीतकार पनि प्रथम हुनुभयो, फर्स्ट सेकेन्ड थर्ड मेरै कम्पोजमा गाउने भाइ बहिनीहरू हुनुभयो।
ओहो।
जे होस् खुसी लाग्छ मेरो साङ्गीतिक एउटा किनभने त्यो त राष्ट्रव्यापी हो नि त, देशभरिबाट आउनुहुन्छ होइन।
प्यानल नै। हो त नि।
तिता मिठा सुख दुःख सबै कुरा चाहिँ मिश्रित छ एउटा जीवनमा। साङ्गीतिक क्षेत्रमा आउँदा गर्दा सजिलो पनि थिएन धेरै कुराहरू। घरबाट चाहिँ नि यत्रो उमेर बढ्दै गएको छ, भविष्यको सुनिश्चितता छैन, के गरेर खान्छस् है केटा भन्ने खालको चाहिँ आमा बुवाबाट पनि हुन्थ्यो होइन।
छैन।
कुनै टाइम होइन अब यसको चाहिँ नि भविष्य चौपट हुन्छ कि क्या भन्ने चिन्ता पनि प्रकट गर्नुहुन्थ्यो।
थियो थियो।
र पनि मैले खै एउटा नसा भनौँ अथवा के भनौँ होइन, शब्द नै मलाई याद भएन, तर पनि सङ्गीतसँग चाहिँ एउटा प्रेम थियो होइन। अनि त्यो प्रेमले नै मलाई आजसम्म सङ्गीतमै क्रियाशील बनाइराखेको छ।
ओके। ओके, 70को दशकको त्यो तपाईँले पाउनुभएको सफलता र 75सम्म आइपुग्दाखेरि चाहिँ सङ्गीत नै गरेर बाँच्न चाहिँ कतिको गाह्रो थियो दाइ?
म चाहिँ अलिकति यो मानेमा चाहिँ म थोरै भाग्यमानी नै छु होइन, किनकि हामी जब जब सङ्गीतमा क्रियाशील हुँदै गऱ्यौँ नेपालको सङ्गीत क्षेत्र पनि अलिकति फराकिलो हुँदै गयो, अनि त्यहाँबाट व्यावसायिक हुँदै गयो कि व्यावसायिक हुने बेलामा चाहिँ हामीले काम गऱ्यौँ।
हुँदै गयो गयो हो।
सो मैले गरेको कामहरूबाट मैले केही नभन्दा पनि त्यो बेलामा पनि एउटा कम्पोजको 5000 दिन्थ्यो कि मान्छेहरूले, होइन। म म्युजिक पढाउँथेँ पनि फेरि, अनि जस त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक सहजै भयो।
त्यही त।
म एक्टिभली काम गर्न थालेपछि चाहिँ मलाई कुनै पनि पल त्यस्तो गाह्रो भएन। मलाई चाहिँ एउटा चाहिँ त्यही थियो गुनासो कि म खास गायक बन्न भनेर आएको होइन, तर अब आफैले इन्भेस्ट गर्दा मात्रै चाहिँ गायक बन्नुपर्ने रहेछ भनेर मैले आफूले इन्भेस्ट पनि गरेँ। एउटा सोलो एल्बमै निकालेँ।
हो हो हो।
जब मैले रेडियो नेपाल टप गरेँ, अब त्यसपछि मेरो एउटा जिम्मेवारी पनि थपियो होइन, केही गर्नुपर्छ। अब रेडियो नेपालले एउटा टाइटल त दियो, अब यत्तिकै टाइटल लिएर बस्ने कुरो आएन।
होइन।
मैले आफ्नै अब कसैले अपर्च्युनिटी नदिएपछि मैले आफैले चाहिँ आफ्नो लागि गर्नुपर्छ भनेर आफ्नै सङ्गीतमा मित्र डिपी खनालज्यूको शब्द रचनामा अनि आफ्नै आवाजमा मैले सोलो एल्बम सधैँ सधैँ रेडियो नेपालमा जुन मैले त्यो गाएरै प्रथम भएको गीतकै नामबाट एल्बम मैले नामाकरण गरेँ, सधैँ सधैँ एक्लो हुन्छु म भन्ने।
आज अलिकति सुन्नुपर्छ दाइ यो, किनकि रेडियो नेपालमा प्रथम हुनु भनेको त्यो चान्चुने कुरा होइन नि दाइ। अहिलेका नयाँ पुस्तालाई इतिहास लाग्न सक्छ, हामीले पढ्दै गर्दा इतिहास लाग्छ होइन। रेडियो नेपाल भनेको त एउटा लामो रेसको घोडा थियो नि त, र छ नि त अझैसम्म होइन, अझै पनि छ।
त्यो त अझै पनि छ त्यसको इतिहास, किनकि हाम्रो सङ्गीतको मूर्धन्य स्रष्टाज्यूहरू सुर सम्राटदेखि लिएर हरेकले आफ्नो करियर नै रेडियो नेपालबाट सुरु गर्नुभयो।
त्यही त। एकदमै हो।
अनि रेडियो नेपालमा नै उहाँहरू रेडियो नेपालबाटै चाहिँ सबै नेपालभरि नै छाउनुभयो होइन। त्यही भएर त्यसको भ्यालु, त्यसको चाहिँ रेस्पेक्ट अलग नै छ होइन। त्यो बेलामा मैले धेरै बसेँ होइन, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने एउटा चाहिँ अठोट पनि भयो, त्यो अलिकति चित्त दुखाइ पनि थियो। तर चित्त दुखाइमा पनि होइन अरूले नगरे के भयो त, म एबल छु त, म आफ्नो लागि गर्न सक्छु भन्ने एउटा होस, एउटा जोस पनि मैले बोकेर आफ्नै सङ्गीत सिर्जनामा मैले आफ्नै सङ्गीतमा गरेको थिएँ कि त्यतिखेर। त्यो सधैँ सधैँ एक्लो हुन्छु म, समयसँग हिँड्न खोज्छु, त्यो मेरो जीवनको भोगाइ थियो कि म एकदम यात्रा गरिरहेको छु, सबैले तारिफ पनि गरिरहेछ, तर हात कतै हाँगा पनि भेटिएन होइन।
छैन।
त्यसको त्यो पीडा थियो। अनि त्यो मेरो साङ्गीतिक यात्रामा सँगै हामीले हिँड्दाखेरि मित्र डिपी खनालज्यूसँग मैले जसरी नै चाहिँ हामीले सहकार्य गरेर बनाएको गीत थियो, सधैँ सधैँ एक्लो हुन्छु म समयसँग। अहिले म त्यति पर्फेक्ट गाउन त सक्दिनँ, अलिक टक्कै थोरै गाउँछु है त।
ओके, तर थोरै सुनौँ। ओके,
सधैँ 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 एक्लो हुन्छु म, समयसँग हिँड्न खोज्छु, समयसँग हिँड्न खोज्छु, धेरै पछि पछि छुट्छु म, एक्लै हुन्छु म, सधैँ सधैँ एक्लो हुन्छु म। यस्तै यस्तै थियो।
कस्तो राम्रो। एक्लै यात्रा गर्दै गर्दा चाहिँ अब जीवनमा कोही व्यक्तिको आवश्यकता रहेछ भन्ने कुराको महसुस चाहिँ त्यति बेला भएको थियो कि अझ त्योभन्दा पछि नै भयो यात्रा तय?
हजुर। होइन, यस्तो साङ्गीतिक क्षेत्रमा मैले साथ दिने साथीहरू धेरै भेटेँ होइन, तर जीवन साथीको त्यो चाहिँ मलाई चाहिँ सङ्गीत नै मेरो जीवन साथी हो भन्ने लाग्थ्यो कि त्यो बेला चाहिँ।
तर पनि जीवन साथी नै। अह अह
तर समय बित्दै गयो, समयको माग सँगसँगै जीवनको एउटा निडेड होइन आवश्यकता त्यो पनि जुर्यो होइन, त्यो आवश्यक थियो, आवश्यक थियो किनभने मान्छे सधैँभरि एक्लो यात्रा गर्न सक्दैन, जीवनको धेरै पक्षहरू छ होइन, त्यो पक्षहरूमा यसो दिल खोलेर कुरा गर्ने होइन, आफ्नो सबै भावनाहरू पोख्न सक्ने खालको साथी चाहिँ चाहिन्छ।
थियो, सक्दैन। अह
अनि त्यो दौरान अब घरबाट पनि अब उमेर बढ्दै गइरहेछ होइन, अब प्यारेन्ट्सको पनि एउटा दबाब हुन थाल्यो, अनि त्यसपछि त जीवनसाथी जुटी नै हाल्यो।
थाल्यो, जुटिहाल्यो होइन। ओके, जीवनसाथी बुझ्ने भएन भने चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नुको अर्थ खासै रहँदैन कि।
हजुर
तर तपाईँ यो मानेमा पनि भाग्यमानी हुनुभयो होइन?
हो, म एकदमै 100% भाग्यमानी छु। हो, सुरु सुरुमा अब ऊ यो फिल्डको नभएको कारणले गर्दाखेरि होइन, एक खालको उसको चित्त दुखाइ हुन्थ्यो, तर पनि बुझ्ने जीवनसाथी भयो भने बुझाउनु पनि पर्छ होइन।
उहुँ। हो, हो।
सबैले सबै कुरा बुझेको हुँदैन नि त।
बुझेको हुँदैन।
तर तपाईँको चरित्र, तपाईँको व्यवहारिकता जब बुझिसकेपछि बाँकी कुरातिर त हामीले ध्यान दिनु जरुरी छैन, किनकि विश्वास हो नि त सम्बन्ध भनेको।
उहुँ। हो, हो, हो।
अनि मेरो प्रोफेसनमा, साङ्गीतिक क्षेत्रको यात्रामा हामी त कुनै त्यो 6 to के अरे 10 to 5 भन्ने त हुँदैन नि त, हामी त अब फ्रिलान्सर हो नि त।
हुँदैन, हुँदैन। उहुँ।
सो त्यो टाइमको बाउन्ड्रीहरूमा कहिलेकाहीँ अब लेट नाइट होइन, अब कहिले मिटिङ हुने, कहिले रेकर्डिङ नै हुने, विभिन्न हुँदाखेरि त्यो खालको चाहिँ नबुझ्दाखेरि कुराहरू हुन्थ्यो।
उहुँ। उहुँ।
तर पनि धेरै सपोर्ट पाएँ मैले, सङ्गीतमै के गरोस् होइन, मैले यहाँ सबै कुराहरू गरिदिनु उहाँलाई सहज हुन्छ भन्ने हिसाब किताबको एकदमै अन्डरस्ट्यान्डिङ एकदमै। अहिलेसम्म पनि हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै छौँ, छोरै 10मा पढ्ने भइसक्यो है।
ओह! अह।
एउटा त्यो माया प्रेम सधैँ ताजै छ कि मान्छे भन्छ नि एउटा सम्बन्धमा धेरै बसेपछि बोरिङ हुन्छ, तर मलाई त कहिले त्यो फिल भएन।
आहा, कति राम्रो। अब सन्तान हुनुहुन्छ होइन? सन्तानले चाहिँ कतिको इच्छा देखाउनुहुन्छ यही क्षेत्रमा आउनको लागि?
होइन, उनीहरू चाहिँ कस्तो छ भने मैले आफूले पर्सनली टाइम दिनु नभ्याए पनि उनीहरूलाई सङ्गीतमा गाइड गर्न, अब घरमा मैले गरेको साधनाहरू मैले गर्ने अब चाहिँ माहौल, साङ्गीतिक माहौल भएको कारणले गर्दाखेरि त्यो ब्लडमा पनि अलिअलि सर्दो रहेछ कि।
उहुँ। एक्ज्याक्टली।
अनि ऊ पनि स्कुलमा उसको जति पनि म घरमा सिकेको छैन मसँग, मैले केही समय के सिक्छस् त होइन, किबोर्ड सिक्छस् कि गिटार सिक्छस् कि होइन, घरमा अब इन्स्ट्रुमेन्ट त सबै छ, र पनि मैले एउटा राम्रो गुरुहरूसँग चाहिँ नि एउटा बाँकी त्यो फ्री टाइम चाहिँ अरू कुरामा इन्भेस्ट गर्नुभन्दा म्युजिकमै इन्भेस्ट गरोस् भन्ने हिसाबले इच्छा राख्दै उसले केही समय किबोर्ड चाहिँ सिक्यो, तर ऊ गाउँछ भन्ने चाहिँ मलाई थाहा थिएन कि, हाम्रो अगाडि कहिल्यै नगाउने, तर स्कुलको कार्यक्रममा जहिले फर्स्ट हुने फेरि गाउँदाखेरि भनेपछि त्यो एउटा वंशाणु जाँदो रहेछ कि जस्तो लाग्यो।
उहुँ। छ, छ। उहुँ। उहुँ। ओहो! अहँ।
उनीहरू इन्ट्रेस्ट छ। सानो छोरो त झन् अहिलेदेखि जोन चामलिङको गीत पुरै गाएर बस्छ।
ए
दुईवटा छोरा हो नि त मेरो, एउटा 10मा अब एससिए गर्दैछ अहिले, अर्को चाहिँ अब 1मा जाने बेला भएको छ।
अहँ, अहँ। हजुर।
त्यो सानोले पनि जो सङ्गीतप्रति उनीहरूको एकदमै रुचि छ कि, गाउँछ उसले एकदम तोतले आवाजमा भए पनि मिठो गाइरहेको हुन्छ, टाइमिङको नलेज त्यत्तिकै होइन, बच्चाहरूले गाउँछ, राम्रै गाउँछ।
कति राम्रो। अहँ। ओके, नयाँ पुस्तामा यतिको हुनु पनि राम्रै कुरा हो नि होइन?
राम्रो। अहिलेको जेनेरेसन अलिक फास्ट पनि छ, हामीलाई थाहै हुँदैन, उनीहरूले त्यो सुनेरै हेरेरै धेरै कुराहरू क्यारी गरिसकेको हुन्छ।
छ? उहुँ, उहुँ। ओके, अब थोरै गीत सङ्गीतको कुराकानी गरौँ। अहिले साह्रै गीत सङ्गीत दोधारमा छ के? अहिले राम्रो सिर्जना गर्ने सर्जकहरू पछाडि परिराख्नु भएको छ, राम्रो गाउने कलाकारहरू पछाडि छन्। जो यो क्षणिक भाइरल हुन आएका जति पनि छन् अहिलेका नयाँ पुस्ताहरू, ती भाइरलहरूले तपाईँहरू जस्तो एउटा म्युजिक पढेर म्युजिक सिकाइरहेको व्यक्ति होइन, लामो समयदेखि सङ्गीत गरिराखेको, आफ्नो कर्म गरिराखेको व्यक्तिहरूलाई चाहिँ कतिको असर गर्दो रहेछ दाइ? केही फिल गर्नुभयो यो बिचमा?
होइन, यस्तो म चाहिँ कस्तो सोध्छु भने यो विषयमा सङ्गीतमा अब ठ्याक्कै सेन्सर भन्ने त छैन अहिले नेपालमा।
छैन, छैन।
सेन्सर नभएपछि यो एउटा चाहिँ मनोरञ्जन प्रदान गर्ने सेक्टर भएको नाताले होइन, हरेकलाई कसैको चाहना पपुलर हुने होला, कसैको चाहना सङ्गीत सोख पनि हुन्छ।
उहुँ, उहुँ। उहुँ। हो, हो, हो।
अनि एउटा सोख हुँदै गर्दा उसँग ट्यालेन्ट हुनैपर्छ पनि भन्ने हुँदैन होइन, उसले सोख प्रेजेन्ट गर्न पाउँछ, किनकि एउटा नियम यति सिकेर आएको मान्छेले यति एउटा बाउन्ड्री छैन नि त, सो that जसले जे पनि गरिरहेछ होइन, तर समग्र इन्डस्ट्रीलाई चाहिँ अलिकति इम्प्याक्ट त पारेकै छ।
उहुँ। उहुँ। पारेको छ।
किनभने सङ्गीत भनेको एउटा समाजलाई निर्देशन गर्ने चिज पनि हो, सभ्यतालाई निर्देशन गर्ने चिज पनि हो, अवेरनेसहरूलाई प्रस्तुत गर्ने कुराहरू पनि हो होइन। सङ्गीत भनेको जागरण पनि हो नि त।
उहुँ।
हामीले समाजका घटनाक्रम, जीवनको भोगाईहरूलाई, कथाहरूलाई होइन, समाजका विसङ्गति विकृतिहरूलाई होइन, र के भन्छ हामी जागरुक गराउने कुराहरूलाई पनि हामीले गीत सङ्गीतकै माध्यमबाट होइन हामीले चाहिँ प्रस्तुत गर्छौँ।
उहुँ।
तर अहिले त अब भाइरल हुने नाममा डबल मिनिङ प्रयोग गरेर गति नै छाडेर धेरै प्रकारको समाजलाई अलिकति विकृतितिर लाने खालका र समाज पनि त्यतैतिर बढी केन्द्रित भएको देख्दा चाहिँ दुःख लाग्छ होइन।
उहुँ। उहुँ।
हुनुपर्छ, सङ्गीतमा कुनै बाउन्ड्री छैन, फ्रिडम त हो, रहर पनि पुरा गर्न पाउनुपर्छ, तर सभ्यताभित्र बसेर गर्दाखेरि चाहिँ राम्रो हो होइन।
उहुँ।
किनभने हामीले जे पस्क्यो हाम्रो जेनेरेसनले त्यही सिक्दै जाने हो नि त।
एकदमै हो, हो, हो।
अनि हामी सभ्यताका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ, तर हामीले आफ्नो कामबाट चाहिँ के प्रस्तुत गरिराखेका छौँ त्यतातिर आफूलाई चाहिँ निहाल्ने कसैलाई फुर्सद छैन होइन।
छैन, छैन। अहँ।
सबैले अरूलाई मात्रै औँला उठाउँछ होइन।
हो, हो, हो।
हामीले अरूलाई औँला उठाउँदै गर्दा चारवटा औँलाले आफैलाई दोष दिइरहेको हुन्छ अरे के होइन।
अहँ, अहँ।
सो त्यस कारणले मान्छेले चाहिँ मैले के गर्दैछु, मैले गरेको कामले समाजलाई होइन के प्रदान गरिराखेको छ होइन, हामीले आउने जेनेरेसनलाई हामीले के सिकाइराखेका छौँ होइन। अब छाडा शब्दहरू प्रयोग गरेर होइन, धेरै प्रकारका अलिकति भनौँ न तडक भडक मान्छेलाई चाहिँ अब विद्रोह गर्न लाउने टाइपको हुन्छ नि, आफैले आफूलाई राजा पनि भनिरहेको हुन्छ कतै होइन, बाजा बजाएर पनि भनिरहेको हुन्छ, त्यस्ता धेरै एउटा शब्द मात्रै होइन।
हो हो हो।
अहिले त अझै चाहिँ अब चाहिँ कति चाहिँ सुन्नै नसक्ने खालका चाहिँ गीतहरू पनि छन् होइन, ती चिजहरू छन्।
छन् छन् छन्।
अब त्यो त राज्यले हेर्ने कुरा हो, सेन्सर लाउने कुरा त राज्यको हो, हामीलाई त्यो लाग्छ तर आफूले चाहिँ ठिक गर्ने हो, अरूलाई दोष दिने होइन। अब आफूले, म त सुन्दिनँ पनि त्यस्तो चिजहरू, भाइरल हुन्छन् हो। अब त्यो किनभने मान्छेलाई हलुङ्गो सस्तो चिज नै छिटो क्यारी गर्न सजिलो हुँदो रहेछ जस्तो पनि लाग्छ कि त्यो भएर पनि होला त्यस्तो चिजहरूले बढी स्थान पाइरहेको।
ओके, अब के छ अबको तयारी चाहिँ के कस्ता रहेका छन्? अब तपाईँले सङ्गीत भर्नुभएका गीतहरू बजारमा एकदमै धेरै चर्चित छन्, तपाईँले नै गाउनुभएका गीतहरू एकदमै राम्रो छ, मैले अघि पनि भनेको थिएँ।
हजुर,
तपाईँको सङ्गीत सँगसँगै स्वर पनि असाध्यै मिठो छ होइन, किनकि एउटा शास्त्रीय सङ्गीत गरेको एउटा विद्यार्थीले होइन।
यो सबै यो वरदान हो। हामी सिक्ने भनेको चाहिँ हामीले भएको कुरालाई नै पलिस गर्ने मात्रै हो कि।
हो हो हो, एकदमै हो हो।
अनि हामीलाई गडले संसारमा पठाउँदै गर्दाखेरि सबैलाई एक एउटा ट्यालेन्ट के, जस्तै तपाईँले यसरी टक सो चलाइरहनु भएको छ होइन, कसैले अर्को सेक्टरमा गरिरहेछ। सो हामीलाई त हामीसँग त केही पनि छैन, हामीलाई त्यो गिफ्ट हो, अनि त्यो गिफ्टलाई चाहिँ हामीले युटिलाइज मात्रै गरेको
एकदमै। अब चाहिँ के छ दाइ, अबका तयारीहरू चाहिँ के कस्ता रहेका छन्?
छ। अब मेरो त अब धेरै नै प्रोजेक्टहरू छ होइन।
छन् छन्।
रिसेन्टली भन्नुपर्दा अहिले निकै आशा बोकेको चलचित्र सारङ्ग चाहिँ नि अब चाहिँ फ्लोरमा आइसक्दैछ। अब यो माघ 25 गते नेपालका सबै हलहरूमा चाहिँ प्रदर्शन हुँदैछ, जसमा मेरो सङ्गीत छ होइन। अनि अस्ति मात्रै पनि एउटा गीत रिलिज भइसकेको छ, तिमी नै हो भन्ने। अरू पनि थुप्रै गीतहरू छ त्यहाँ, एकदमै हर प्रकारको भेरिएसन छ भनौँ न।
हजुर।
अब एउटा सङ्गीतकारले एउटा मुभीमा धेरै भेरिएसन दिएको गीतहरू पनि छ र त्यो सबै आफ्नो आफ्नो हिसाबले हेर्दा कर्णप्रिय नै छन्।
छन् छन्।
अनि अब आउँदैछ मेरो थुप्रै प्रोजेक्टहरू छ। अब मैले पछिल्लो टाइममा अलिकति हिन्दी प्रोजेक्टहरूमा पनि हात हालिरहेको छु, धेरै गीतहरू आएछ।
गर्नुभयो, हो हो हो।
त्यही क्रममा मेरो अब दुईवटा हिन्दी गीत अझै तिनटै भनौँ न रिलिजको तयारीमा छ। विशेष गरी यो भ्यालेन्टाइनलाई टार्गेट गरेर बनाएको गीत हाम्रो सुरेश लामा भाइ र ममता गुरुङ बहिनीको आवाजमा र अम्बिका गुरुङ दिदीको शब्द रचना अनि मेरो सङ्गीतमा त्यो पनि आउँदैछ। राखी गौचन दिदीहरूसँग गरेको सहकार्यको गीतहरू थुप्रै आउँदैछ होइन। थुप्रै स्रष्टा सर्जकहरूसँग काम गरिराखेको छु। आदरणीय दिप श्रेष्ठ दाईसँग पनि मेरो सङ्गीतमा एउटा गीत गाउनु भएको छ, त्यो पनि आउने तयारीमै छ होइन। म आफैले पनि दुईवटा गीत मेरो आफ्नै आवाजमा पनि मैले रेकर्ड गरिसकेको छु, त्यो पनि ल्याउने तयारीमै छु होइन।
कति राम्रो।
एल्बमको काम लगायत अब यस्तो सोलो फुटकर गीतहरू थुप्रै आउने तयारीमै छन्।
ओके, जस्तो आफूले सिर्जना गरेको र गाएका यो जति पनि गीत सङ्गीतको कामहरू छन् तीमध्ये आज सम्झन पर्यो भने चाहिँ 10वटाको नाम लिन पर्यो भने चाहिँ के के चाहिँ अलिक बढी माइन्डमा आउँछ तपाईँको, आफूले सङ्गीत गरेको र आफैले गाएका गीतहरू छन् नि धेरै, तर पनि ठ्याकठ्याक्कै के ठ्याकठ्याक्कै यो चाहिँ यस्तो पनि काम मैले गरेँ भन्ने हुन्छ नि त कतिपय कामहरू, केही छन् त्यस्तो माइन्डमा आउँछ?
हजुर, होइन धेरै छन् है मलाई त अब। हजुर हजुर, माइन्डमा आउने त अब धेरै छ होइन। मैले अब कमर्सियल कामहरूमा हेर्ने हो भने अब चलचित्रको होइन, फनफनीदेखि लिएर चोली सङहरूदेखि लिएर तिनीहरू पनि एउटा मैले आफूले गरिरहेको धारभन्दा फरकको कामहरू थियो होइन।
हो हो हो।
त्यस्तै गरी म आफैले गाएको हेमन भन्ने एउटा गीत छ राखी गौचन दिदीको शब्दमा, त्यो पनि अब धेरै नै राम्रो, मलाई आफूलाई मनपर्ने गीत हो होइन।
हो हो।
त्यसै गरी थुप्रै छ गीतहरू त अब है, नाम लिने भने अब थुप्रै गीतहरू छ होइन। अब जस्तो अहिले पछिल्लो टाइममा हिन्दी गीतहरू पनि हाम्रो रिलिज भयो, साइराज भाइले गाएको सोलमेट भन्ने, त्यो पनि एउटा स्मरणीय गीत हो।
हो हो।
किन स्मरणीय हो भने नेपालमा बसेको सङ्गीतकार नेपाली टिमले पनि ट्याक्कै बलिउड लेभलको काम गर्यो भनेर मलाई धेरै म्यासेज आयो।
हो हो।
इभन नेपालका अग्रज स्रष्टाहरूले पनि यो त हामीलाई विश्वासै भएन, हामीले नेपालमै बसेर गरेको भने क्वालिटीदेखि लिएर होइन, सङ्गीतको सृजना, शब्द रचनादेखि लिएर एभ्रिथिङ, गायकीदेखि लिएर होइन, सबै त्यो बलिउडकै मान्छेहरूले गरेको जस्तो एउटा त्यो पनि भयो होइन। अनि थुप्रै छन्। अब आधुनिक सेक्टरमा हेर्ने भने मेरो गीतहरू कतिलाई मनमा मलम भन्ने हाम्रो मुना ठटाल बहिनीले मलाई साह्रै मनपर्ने गीत हो, त्यो पनि गीत त्यस्तै छ होइन। सुरेश लामाले गाएको धेरै गीतहरू छन् त्यो मजाले त्यो होइन।
हो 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 हो।
अस्ति भर्खर आएको एउटा मेरो रिलिज भएको एउटा सिन्दुर भन्ने गीत, त्यसले पनि धेरैको जीवनसँग रिलेट भएको र फिल्ममा डुबेर धेरै मान्छेले रुँदै म्यासेज फोन गरेको, हामीलाई टच भयो भन्ने त्यो पनि एउटा महत्त्वपूर्णांश एउटा प्रोजेक्ट हो होइन। मेरो आफ्नै सधैँ सधैँ भन्ने एल्बम जीवनको मेरो पहिलो एल्बम भएको कारणले, सेल्फी हान्नुवाला भन्ने गीत मेरो आफ्नो एउटा चाहिँ एउटा इतिहास बोकेको मलाई चिनाउने गीत भएको कारणले होइन, मङ्गली भन्ने गीत हाम्रो शिव परियारज्यूले गाउनुभएको, लगायत अन्जु दिदीले गाउनुभएको थुप्रै गीतहरू छ होइन, धेरै गीत छ अहिले।
बोकेको गीत। ओके, जस्तो दाइ नयाँ पुस्ताहरूले चाहिँ त्यो समुद्रको गहिराईबाट मोती टिपे जस्तै होइन, त्यो सङ्गीतको गहिराईमा छिरेर त्यो एउटा किसिमको सफलता प्राप्त गर्न असाध्यै गाह्रो हुन्छ भनेर भन्छन्।
हजुर।
तपाईँ समुद्रमा त डुबुल्की मारिसक्नुभयो, मोती टिपे जस्तो लाग्छ कि लाग्दैन दाइ?
मोती टिपिसकेको छु जस्तो चाहिँ लाग्दैन होइन।
नजिक नजिक हुनुहुन्छ।
समुद्रमा जे होस् यात्रा जारी छ टिप्नको लागि। अब होला कुनै, अब नेपालमा चाहिँ फेरि अलिकति कस्तो छ भने जो धेरै एक्सपोज भयो त्यो मान्छे धेरै फ्रन्टमा आउँछ होइन।
एक्ज्याक्टली।
कामको हिसाबले भन्ने हो भने चाहिँ मेरो करियरभरि पुग्ने काम मैले आजसम्म मेरो जीवनमा लगभग काउन्टिङ गर्ने हो भने रेकर्ड भएर मार्केटमा आएको 2000 गीत पुगिसक्यो।
ओहो।
अब यो भनेको not a joke हो, म आफैले पनि मैले आफ्नो डायरीमा त्यो लिस्टहरू राखेको छु कि, अनि त्यो हिसाबले हेर्ने हो भने त अब यहाँ 50वटा गीत गाउँदा पनि स्रष्टाहरू कति अमर भएर जानुभयो होइन।
छन् छन् छन्।
अब त्यो 2000 गीतमा होला कुनै हलुङ्गो गीत पनि होला, धेरै जनरको गीतहरू छ कि, अनि सबै धारमा समेटिएको गीतहरू भएको कारणले गर्दा यो सङ्गीतकार यही मात्रै हो भन्ने सायद नभएको होला। अझै हिट कामहरू दिन बाँकी नै छ जस्तो लाग्छ। अब हिट हुने नहुने भन्दा पनि स्तरीय काम गरौँ भन्ने पनि लाग्छ मलाई चाहिँ खास चाहिँ।
हो, जुन सधैँ अमर रहोस् होइन।
हजुर
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ।
हजुर
अन्तिममा लास्ट टाइम रिलिज भएको गीत सिन्दुर असाध्यै मिठो थियो, हाम्रो सुरेश लामा दाइले गाउनुभएको गीत, तपाईँकै सङ्गीत थियो, तपाईँको स्वरमा पनि असाध्यै मिठो सुनिन्छ।
हजुर हजुर हो हजुर हजुर
थोरै सुनौँ, त्यसपछि कार्यक्रमलाई भेट मारौँ।
ओके, थोरै गाउने कोसिस गर्छु है। सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस। यति मात्रै है त अहिलेलाई।
कस्तो राम्रो। अन्तिममा तपाईँको लागि हाम्रो केशरानी हेयर ओइलको तर्फबाट एउटा तेल उपहार छ।
हजुर,
यसले चाहिँ कपालमा चाया पर्न रोक्ने अनि कपाल कुनै कुनै बेला हाम्रो असाध्यै टाउको दुख्छ नि त कामको प्रेसरले, यो लगायो भने असाध्यै हल्का हुन्छ र कपाल फुस्रो हुन पनि दिँदैन रहेछ।
ओहो, वाउ, आहा, हजुर,
इभन मैले पनि लगाइरहेको थिएँ, मेरो पनि कपाल असाध्यै बिग्रेको थियो, अहिले यही तेल लगाएदेखि चाहिँ अलि राम्रो पनि हुँदैछ मेरो कपाल र रिजल्ट पनि राम्रो छ यो तेलको।
आहा, वाउ, आहा,
एकदमै नयाँ प्रोडक्ट, नेपाली प्रोडक्ट अझै भनौँ, नेपाली ब्रान्डको केशरानी हेयर ओइल तपाईँको लागि।
आहा है,
र शंकर दाईको कपाल राम्रो छ असाध्यै, कलर पनि गर्नुभएको छ, लामो पनि छ। यो तेलले केही हदसम्म हेल्प गर्ला भन्दै यो केशरानी हेयर ओइल तपाईँको लागि दाई।
आहा। हस्, thank you, thank you केशरानीलाई पनि, तपाईँलाई पनि धन्यवाद। Thank you, यो मौका दिनुभयो होइन, फेरि धेरै कुराहरू फेरि कनेक्टेड हुने मौका दिनुभयो, एकदमै आभारी छु है।
ओके, अन्तिममा दाई दर्शक श्रोताहरूको लागि के भन्नुहुन्छ?
सबभन्दा पहिला त सबैजनालाई नमस्कार। म सङ्गीतकार गायक शंकर थापा स्माइलको तर्फबाट विगत 2 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा यहाँहरूको निरन्तर माया पाइराखेको छु र त म अहिलेसम्म क्रियाशील छु है। सो आउँदा दिनहरूमा पनि यस्तै माया पाइरहँ, अझै तपाईँहरूको सल्लाह सुझाव र हामीले गरेको कामहरूलाई प्रतिक्रिया दिनुहोला र अझै नेपाली गीत सङ्गीतमा रहेर तपाईँहरूलाई सेवा पुर्याइरहन पाऊँ र हाम्रो गीत सङ्गीतबाट तपाईँहरूले एउटा आनन्द लिइराख्न सक्नुहोस् भन्दै सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमाझ असाध्यै लोकप्रिय व्यक्तित्व, अझै त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा भनेको सङ्गीत बुझेको, सङ्गीत जानेको मान्छे र सङ्गीतको टिचर भन्न रुचाउँछु म। साङ्गीतिक क्षेत्रमा असाध्यै उहाँको छुट्टै नाम, छुट्टै पहिचान रहेको छ। शंकर थापा इस्माइल हुनुहुन्थ्यो आज हामीसँग कुराकानीको क्रममा। उहाँले गाउनुभएका धेरै गीतहरू चर्चित छन्, तीभन्दा पनि अझै बढी चाहिँ उहाँले सङ्गीत भर्नुभएका गीतहरू अझै धेरै दर्शकमाझ निकै लोकप्रिय पनि छन्।
कति कति बेला चाहिँ आफूले गीत सुन्दै गर्दा यो गीतलाई एउटा गीत जस्तो बनाउन महत्त्वपूर्ण भूमिका दिने को व्यक्ति हुनुहुँदो रहेछ भनेर पनि सर्च गरेर हेर्ने बानी हामी गीत सङ्गीत प्रेमीहरूले गर्नुपर्छ भन्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि संसारभरबाट हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।